एभ्रिवान, नमस्ते नमस्ते मेरो युट्युब परिवार। आज चाहिँ आमा छोरी हामी के अरे बुटवल जाँदैछौँ। अनि हतार भयो नि, हतार हतार भयो, त्यही भएर पृथ्वी चोकमै आएर गरेको। अनि हामी चाहिँ बसमा जाने हो। ल बुटवलको भ्लग हेर्नुहोस् ल साथीहरू। हाम्रो सिट चाहिँ नि यहाँ छ आमा छोरीको। टिकट काट्नु नि पर्दैन अरे, न पैसा, फ्रीमै लैदिन्छ अरे हामीलाई त। टिकट काट्न गएको म, टिकटै नकाट भो भने।
1000 ल्याउ त।
हामी चाहिँ नि त्यो सानोमा जाने भनेको जम्बो हाइसमा, त्यसमा चाहिँ कस्तो घुमाउँछ कि स्पिड हुन्छ नि त धेरै, त्यही भएर हाम्रो आमा छोरीको लागि बस एकदम ठिक छ। एमा सरर बसमा जाने हो, यस्तो गर्छ जम्बो हाइसमा। यो ठाउँलाई हेलु भन्छ अरे साथीहरू। अन्त हेलुमा आइपुग्यो त हामी। कति राम्रो खोला हो, कस्तो नगहिरो के, कस्तो राम्रो खोला भाइ। हामी यहाँ आमा छोरी पिसाब फेऱ्यौँ, चौचो सौचो किन्यौँ, पानी सानी। हेर्नु हेलु हेलु भेलु। केटीले पानीमै जुठो हालिदियो गुडले। अहिले हामी बोटक खाँदै। कस्तो निलो है। रामदीको पुलमा आइपुग्यो हामी अहिले। अनि यति एउटा पोइन्ट रहेछ कि एउटा, त्यता कहाँ देख्छ त नि हो। रामदी पुल न्यु बनाउँदै रहेछ। ऊ कति मजाले स्विमिङ गरेको त्यहाँ। स्विमिङ ल भाइहरू, दाजुभाइहरूले स्विमिङ गर्नुभएको रहेछ। ठाउँमा त झन् कति ठुलो हुन्छ होला है खोला। आमामामा, वाउ, कस्तो हरियो के। यो आश्रममा हाम्रो आमाहरू आउनुभएको रहेछ अस्ति नै है। ल रामदी पुल पार गरियो त हामीले साथीहरू। रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे यत्तिकै। कति बज्यो अहिले? बल्ल खाना खाने ठाउँमा रोक्यो। हामी त खाना खाएर आएको। यस्तो हावाहुरी चलेको यहाँ। अँ भनेछु कि मैले?
भनेछ।
अँ आउनुपर्छ। चाउमिन खाने आमा छोरी, चाउमिन त माखायो।
मासु त एउटा
यो होइन मासु होइन यो मासु। म अलिकति खान्छु, तपाईँ खानु।
मजाले खानु, अहिले खाए थाप्छु ल।
मिठो हेर्दै मिठो होला त्यो। दाइले रोटी चाहिँ खतरा बनाउनु हुँदो रहेछ है। अँ तेल हालेर मोल्नुपर्छ। ए अनि आगोमा पकाउने, यसमा बनाउने रहेछ। बस अलि ओल्ड ओल्ड रहेछ।
भीगी भीगी बातों में, ये मीठी मीठी रातों में ऐसा लगता।
टोइलेट नि क्या खतरा ठाउँमा रहेछ। कता हो? यता।
समय त एउटै होला केटाकेटीको।
कस्तो कस्तो ठाउँहरू हुन्छ है आमा।
यस्तोमा गएर पिसाब फेरेर आयो हामी आमा छोरी। यस्तो डरलाग्दो भिड रहेछ त यहाँ त, यति ठुलो। अनि यहाँ म छु साथीहरू, म फर्स्ट टाइम बुटोल जान लागेको साथीहरू। बुटोलमा चाहिँ नि मेरो बाबाको साथी हुनुहुन्छ। अनि हामी आमाहरू चाहिँ नि प्राय वर्ष पछि त्यसरी जानुहुन्छ। अनि आथे मामाहरूले हामीलाई नि आऊ आऊ भन्नुहुन्छ। अनि बहिनी र मलाई नि कति बोलाउनु भएको थियो, बहिनी अब बच्चाको इक्जामले गर्दा जान पाएन। अनि आज चाहिँ नि आमा र म जान लागेको छौँ। सबैको मिलाउँदा त कहिले नि नहुने कि।
यस्तो पहाड
अन्त नि यस्तो है, यस्तो हावा चल्यो डेन्जर। नेपालको झन्डा। मिठो राग बनी मगमगै। यस्तो हावा चल्यो कि। यो हो हाम्रो बस, यहाँको फेमस बुटोल। आमा यहाँ रहेछ सुरुङ्गो आमा। सबै भित्ताहरू पनि प्लास्टर गरेर सुरुङ्गोबाट कति निस्किने होला नि। बनाउँदै हो। छैन। कति ठुल्ठुलो गुफाहरू। झर्ना। वाउ, बर्खाको टाइममा कति राम्रो हुन्छ। अहिले चाहिँ नि यहाँ पनि सिद्ध बाबा मन्दिर छ के, यहाँ नै रहेछ। अनि अझ सिद्ध बाबा मन्दिरको दर्शन गर्ने हो साथीहरू आज हामी सबै भएर। म पनि गर्छु, हजुरहरूलाई पनि गराउँछु ल। सिद्ध बाबा मन्दिर आयो, सिद्ध बाबा जय, सिद्ध बाबा जय हो, सिद्ध बाबाको जय। ओ यहाँ रहेछ नि ठुलो सुरुङ्गो त। ओ my God, जय हो, जय जय हो। श्री सिद्ध बाबा मन्दिरले सबैको रक्षा गर्नु। बाबा लौ, सिद्ध बाबाको मन्दिरको दर्शन गर्नुभयो तपाईँहरूले? कसरी भित्ताहरू सबै प्लास्टर गरेकोमा रहेछ फेरि सिद्ध बाबा अरे। यहाँ पनि दर्शन गर्न पाट पाट रहेछ है म। ल अब हामी झर्ने ठाउँ आउन लाग्यो। बुटोल हुँदै तुलसीपुरैमा माथि भन्दा भन्दा तल पुऱ्याइदियो भाइले।
मैले नभने आज तल लानु त गोल बस पार्कमा भन्दैछु, त्यसले भन्छ।
बुटोल बहुमुखी क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने भनेको छ। ल बुटोल, ए बुटोलको स्टार्टमै हो आथेहरूको घर।
के आउँदै बस्नु न, गाडी आउँदो रहेछ। अलि यहीँ झोला कहाँ हो?
मामा आउनुहुन्छ, हाम्रो मामाको।
यति झोला त्यताबाट भिर है, यताबाट त नभिर, माटै माटो रहेछ।
हँ? किन? माटो छ त नि। हाम्रो मामाको टेम्पो छ नि है। अब हामीलाई टेम्पोमा लिन आउँछ मामा। फुरुरुरु भएर कस्तो मनपर्छ नि त टेम्पो रिक्सा चढ्न क्या मलाई।
हामीलाई माटुनेहरूले धेरै तल झारिदियो।
आया मेरो हात दुखाउने साथीहरू, मरेँ म त।
हेलो, हामी झऱ्यो झऱ्यो
झऱ्यो झऱ्यो झऱ्यो कृष्ण भिर।
गेटमा अगाडि झरेर फेरि हिँड्दै माथि आयो, गेटमा झारिदिएपछि माटुनेहरूले भन्दा भन्दा रोक रोक भन्दा।
ल हाम्रो मामा आउनुभयो हामीलाई लिन। मामा
हजुर।
मास्क लाउनुपर्छ।
ल ल ल
ल नमस्ते मामा।
ल नमस्ते, ल ल ल नमस्ते, ल
भैँसरी ढगे है। सन्चै हुनुहुन्छ?
ठिकै छ, हेर त।
ए म ल्याउँछु एउटा।
सँगै जाउँ। छ
कहाँ यहाँ राख्ने होला नि।
पछाडि आउँछ।
Nepal Cancer Hospital and Research Centre Limited.
यसलाई
किन यो टाँस्नु भएको विज्ञापन?
यो यसको प्रचार क्यान्सर।
ए वाउ, फाइनली आयो।
ल टेम्पो चढियो।
हाम्रो मामाको टेम्पो दर्शन नमस्कार।
टेम्पोमा अब सरर जाने ज्योतिनगर उकालो।
सर टेम्पो चढ्न पाइयो नि त आज त हामी त। ए आमा,
ल आयो आयो, सोचेको न सम्झेको।
सपनामा हिँडे जस्तो भएको है।
मैले यहाँ झार्ने भन्दा भन्दा नि
अब मामाको टेम्पो चढाउनु पर्यो मैले नि। ट्राई के, जस्ट ट्राई होइन मामा?
तिमी तै जा।
सक्छ होला है मामा टेम्पो चलाउनु?
सक्छ, स्कुटी चलाउनु।
अँ त नि।
खोइ दोकान
खोइ दोकान
यहाँ दोकानमा रोक्ने एकछिन।
कुन दोकानमा?
खोइ दोकान।
आली।
उहाँ माथि।
ए ल, ठ्याक्कै नारायण घाट भयो है, हामी आइपुग्यौँ।
पाहुना लिन जानु अलिकति पहिला हुन्छ, सँगै आउने रहेछ नि।
यहाँ रहेछ।
ल।
ल कति राम्रो फुल छ नि हाम्रो आथेको नि। यहाँ हामीले यहाँ के पो लिएर आएको छौँ भन्न नहुने कुरा भने जस्तो।
खसी खसी।
अनि कहाँ पुग्यो अघि मैले हाल्ने बेलामा?
ओइ
मैले लिएको थिएँ।
सानो भाइ ओ।
यसलाई दियो न।
के ल्याइछौ कोसेली भिड्ने झोलामा भन्दा त रित्तै आइछ भने जस्तो। ए हाम्रो यहाँको आथे पनि प्लान्ट लभर हो नि त। कति राम्रो प्लान्ट यहाँ यता र यता।
ए हिँड्न, म झर्ने म झर्नु परेन, फेरि पाहुना लिनु जानु।
ए आउनु न। ए फुलै फुलको बगैँचामा मेरी माया। स्टार्टमा
भित्रबाट यो बाटो छ, भित्रबाट यो बाटो छ।
हँ? अँ।
ए
तल भाडामा हो।
खोइ अर्को झोला।
ए ऊ नानीले लग्यो, लग्यो हामीले। ल हामी जान्छ कि पर्दैन, तपाईँ जानु लिन।
म लान्छु, म लान्छु के।
भइहाल्छ नि। आऊ।
उही थाक्न त थाकेको के।
ल
पहिला यहाँ बस्थ्यो आथेहरू। कस्तो साइनो लगाइदिएछ आमाले, मामा भन्ने रे, अनि फेरि मामाको बुढीलाई फेरि आथे।
अनि सबै आफ्नो आफ्नै भयो, अनि साइनी त्यस्तो छ नि।
साइनो के जोड्यौ तिमीले। आथे नमस्कार छ, झोला बोक्नेको हतार छ हामीलाई नहेरिकन।
ए पहिला त अर्कै थियो, अहिले त हेर्दा अर्कै बनाइदियो रहेछ त बाटो।
रूप रङ बदलिदियो होइन।
कति वर्षपछि आएको रहेछ।
ए हाम्रो आथेको फुलहरू
पहिला बारी हेरेर बारी, कुखुरा पानी, कुखुरा पानी।
घाम पनि डुब्न लाग्यो। हामी त 7 घन्टा लाग्यो है मा। त्यो सानो माइक्रोमा आउन डर लागेर स्पिड गर्छ नि त, अनि ठुलोमा आएको रोकेको रोकै गरेर हामीलाई त 7 घन्टा लगाइदियो।
झार्दैछ
ए मैलो छ एकदम, जानु मामा गएर आउनुहोस् तपाईँ।
ल म बालाई लिएर आउँछु।
है कुन आएको है? त्यो कति क्युट के भगवान्, मेरो आँखाले देख्नु परेको नि। ए सेतो, वाउ, ए आमा कति धेरै, ए भगवान्, वाउ, ए आमा, ए कस्तो गर्मी भयो। ए हाम्रो यहाँ बोलाम भनेको लुकेको लुकेको अरे, भागेको भागे, गर्मी रहेछ, गर्मी भयो। ए आमा कस्तो राम्रो हो यहाँ त डेकोरेसन। नमस्ते बहिनी। वाह ल ढोगी ल बिस्तारै बिस्तारै।
आमामामा कति राम्रो बनाएको बनाएको।
ओहो नि कति राम्रो गार्डन हो नि बहिनी, साँच्चै छ बाबु, मैले फर्स्ट टाइम है बहिनीलाई देखेको है।
अनि आएपछि देख्ने त नि
सानोमा हाम्रो यहाँ ठुलो दाइ र हामीसँगै खेलेको हुर्केको हो इन्डियामा। दाइ त आएन है।
दाइ त आएन, नानीबाट आएको। यो पनि त्यो के अरे बिलबुक लिनुपर्ने भनेर
वाउ कति राम्रो गरेको डेकोरेसन।
कति राम्रो टिभी गर्नु त कति ठुलो बनाएको छ क्या, यता हलै लमलङ्के बनाइदिएछ कि। पहिला त त्यतातिर स्याट्ट बारी थियो।
अनि यहाँ नि कति राम्रो यो बाल्कनी। गर्मी गर्मी है यहाँ त। ए मैले भनेको होइन, हाम्रो आथे यस्तो प्लान्ट लभर हो। उहाँबाट नि ल्याउनु भएको के, पोखराबाट नि फुलहरू। वाउ ल रेस्ट गरेको एकछिन पहिला। हाम्री बहिनी के हाल्दैछ?
भनेर धोएर जानु पर्यो भनेदेखिको गर्मी परेछ।
सबैलाई आएछ। ल ल ल ल ल ल
ल कति धेरै हो चिया? खै बहिनीले खान चिया? ल चेस है तिमीलाई नि टाढैबाट।
नानीले दियो त यो खट्टे यहाँ खाने
हामीले यस्तो भुटेर
क्षमा क्षमा।
खट्टे।
ओ त्यो थाली
ए भेरी अनि किनेर खायो कति यहाँको फेमस। आफूले हामीलाई उहाँ पोखरामा गएर झन् यो बनाएर खुवाउनु भएको के।
बहिनीले हो त्यो खाऊ भनेको के, ऊ त्यो बुटु खाऊ भनेको। खाऊ, हामी हामीले बाटो खाऊ नि, मिठो छ। खाऊ त।
मुख धोएन त्यही भएर कपडा चेन्ज।
अघि हामीले खायो, तिन तिनवटा खायो। भाइले त खानु जस्तो लागेन।
ती तिनवटा खाएको ढुस्स भयो है।
अँ, त्यो बुटो हो कि के भन्नु, तातो तातो थियो।
के
सानो बुटो छाड्यो।
बहिनीले अस्ति शिव दाइले कहाँबाट उतैबाट किनेर पठाएको
शिव चोक हाम्रो शिव दाई
पठाइरहेछ मलाई
कस्तो सानोमा कस्तो रुन्चे थियो है दाई, कस्तो रुन्थ्यो नि बहिनी आमालाई सम्झेर के भे भे रुन्थ्यो सानो
नि है।
रुयो भने
निकाल्दै इन्डियामा। यो चम्चा चाहिँ
अहिले मारो हाल्थ्यो, शर्मिलाले खान्न भनेर नआँटेको मैले। भात खायो अरे घरमै।
हाम्रो आथेको चाहिँ नि दुईवटा छोरा एउटा छोरी, भाइ चाहिँ नि सानो भाइ चाहिँ नि कुन ठाउँमा छ आथे?
पोर्चुगल।
पोर्चुगल पुग्यो भाइ, अहिले त दुबई होइन र, पोर्चुगलै हो र? पोर्चुगलमा छ। हाम्रो दाई चाहिँ नि काठमाडौँमा हुनुहुन्छ, फेसन डिजाइनर हो हाम्रो दाई। अनि इन्डियामा पहिला हामी सँगै बसेको, सँगै पढेको,
लडेको भन्न।
लडेको, एउटै घरमा बसेको। तिहारमा हामीले टिका लगाइदिन्थ्यो दाईलाई। अहिले त नाम शिव भएछ, पहिला त विपिन पो थियो दाई।
विपिन भन्थ्यो,
विपिन थियो नि, हामी त विपिन दाई भन्थ्यौँ।
शिवजी भन्थ्यो विपिन।
त्यही फेसन डिजाइनरको घर भएर होला यस्तो फेसनेबल भएछ, यस्तो राम्रो बनायो हाम्रो दाइले हार्डवर्क गरेर।
अब मेरो नाम त यिनीहरूले मेरो नाम भन्छ क्या,
शिव राम्रो कि विपिन राम्रो रे? म त विपिन राम्रो लाग्छ है झन् शिवहरूको त।
विपिन राम्रो गरेर।
अनि शिव कसले राखिदिएको त नि?
पछि नेपाल आएर राखेको
हेरेको नाम हो के अरे शिव, त्यहाँ हेरेको
ए हामी आथे छोरीको यत्रो टिभी हुँदा हुँदा छोरीको भ्लग मोबाइलमा हेर्ने मान्छे, यस्तो मान्छे पनि हुन्छ? आज म आएर बल्ल टिभीमा लगाइदिएर टिभीमा हेर्न पाएँ।
यति राम्रो टिभीमा होइन,
कस्तो राम्रो डेकोरेसन हो क्या ए आमानी।
सबै
म चाहिँ नि फिदा भएँ, फिदा भन्दै नि म ढलानमाथि गएर आउनु पऱ्यो एकचोटि। यो त पहेँलो पहेँलो भयो रहेछ। हजुर यहाँ ठुलो कुरा ल्याउन नसकिने तपाईँको लागि एउटा स्पेसल कुरा ल्याइदिएछ हामीले।
हो र, भयो नि त।
अँ
अनि
रुमहरू पनि कस्तो राम्रो बनाएको के च्याप्टर छ।
सानो पनि ठुलो ठुलै हुन्छ।
कसले सिलाउँछ त्यो टेलर? टेलर कसले सिलाउँछ? लिनुहोस् न।
यो खसी।
खसी छोरीले
हाम्रो काउले गाउँको खसी तबला पनि ल्याइदिएछौँ है हामीले, लोकल खसी, मेरो घरको बुटवल पनि आयो मेरो घरको खसी त साथीहरू।
खसी पनि
ला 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 ला। माथि जान्छु है एकचोटि। ए फेरि यहाँ रियल खसीहरू छ नि हाम्रो आथेको। कति धेरै हो यो, सबै यहीँकै हो।
आइज
ओ my God, के हो कि तपाईँ? ए सबै तल जाला। हेलो हेलो हेलो, तल जाने होइन होला नि।
तल जान्छ क्या यिनीहरू,
आऊ आऊ,
तलै बस्छ अघि हजुरहरू आउँदा झ्याउ गर्छ भनेर हो कि।
यहाँ पनि रहेछ प्लान्टहरू त बाबा नि। ड्रागन फ्रुट कति धेरै हो त नि। हेलो, यामा कति कुकुर हो,
अझै थोरै गराएको फालेर।
अझै थियो त्यो माउले बच्चा पाएको हो।
त्यति बच्चा हो सबै।
ए यहाँ त सानोतिर त नर्सरी नै बनाइरहेछ भो। यो वाउ, यो कस्तो राम्रो व्हाइट रहेछ भाइ। वाउ, यताबाट यता नि जङ्गल रहेछ है। रोज कस्तो राम्रो फुलेछ। यो कस्तो कलरको हो नानी? यो डबल हो, हेर्दा मोटोहरू डबल हुँदो रहेछ। बाबा नि कुकुर ऊ त्यो घरमा झन् कति धेरै व्हाइट कलरको है।
के कुकुर?
अँ त्यो जापानिज वाला के।
बच्चा
यता त सबैले फुलै फुल कौसी कौसी भरि के के रोप्ने रोप। बुटोल बजार। ओ त्यो
त्यता पनि छ, यता पनि छ।
यति न कता त्यहाँ मन्दिर कि के त केबुल कारमा? त्यो त मन्दिर कि के? केबुल कार चढेर के गर्न जाने? भ्यू हेर्ने। ए, त्यो केबुल कार हो त्यो? धेरै अग्लो त होइन त डाँडा, कस्तो केबुल कार हो त नि? त्यो त नुवाकोट हो त्यो। यहाँ फल्यो ड्रागन फ्रुट। यो रातो हो कि सेतो हो र? ए, फलेकै छैन है। ए, पप्पीहरू कता गइगयो? तल्ल भाग्यो क्या हौ? चार चारवटा, my Lord, चारवटा पप्पी। अझै धेरै थियो अरे। यो आफूले भन्थ्यो कि खालि कुकुर कुकुर। पोखरा आउँदाखेरि यति धेरै त कुकुर रहेछ। यो अब अमिलो हो, बारीमा पाउने अमिलो नि फुलै भएछ। ए, भित्र गएको। आमा, यस्तो फ्रिडम। के गर्ने? ऊ मम्मीलाई टोक्नु। यिनीहरूले त चाटो रहेछ। अयो, बिचरा यत्रो चार चारवटा छोराछोरी पालेर रहेछ र पनि कहाँ फुर्सद हुने त नि। डग हाउस रहेछ कि यो त, डग हाउस। आमामामा, अनि यिनीहरूलाई नुहाइदिन्छ आथे सबलाई? ए, सब नुहाएको? आमामामा। अनि के जातको कुकुर हो त नि यो? के जातको कुकुर हो? अनि सुहायो भने के गर्छ त आथे? आफूहरू रुरी जान्छ, यहाँ त फेर्दैन होला नि। आमा। ए आमा। हाम्रो आथे प्लान्ट लभर, डग लभर है। यो प्लान्ट लभरहरू डग लभर नि हुँदो रहेछ। म पनि हो डग लभर त, तर मैले त एउटा पालेको नि बाघले लैदियो, हाम्रो घरमा पाल्नै दिन्न, त्यो वातावरणै छैन। हाम्रो आमाले त उता लैजा, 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 त्यो बिचरा कहिले कहिले नि झुक्किएर आउँदा नि यस्तो दुष्टी छिन् हामी। कति माया लाग्छ है? त नि। कस्तो मान्छेले नबुझ्ने, यो कुकुरले बुझ्छ है। आमा। ए, हेलो, हेलो, हेलो। पानी खाऊ, पानी। पानी, पानी खाऊ त, पानी खाऊ। पानी खाऊ न पहिला। ऊ खायो। यस्तो है बिचरा हाम्रो आथे। जसले जनावरलाई माया गर्छ नि साथीहरू, त्यसले अर्कोको भावना बुझ्छ जस्तो लाग्छ कि मलाई, किन हो पनि। एउटा दुईटा भएको नि थाहा थियो कि चार चारवटा नि। आमामा, सक्ट। आथेको त्यहाँ फर्स्ट टाइम एउटा पप्पी आएको रे होइन है आथे? अनि आथेले पाल्दा पाल्दा बच्चा जन्माउँदा जन्माउँदा यत्रो भएको रे। अनि अरूले त कुकुर बच्चा पायो भने त केटाहरू केटी दिन्छ है कि के अरे, केटा लान्छ होइन? हाम्रो आथेले त केटा जति दिएको रे, केटी केटी राखेको रे के। कस्तो उल्टो। ए आमा, तपाईँले त एउटा पेट के हो भन्ने पेट हाउस।
केटीहरू फेरि कसैले पनि लान नखोज्ने। अब छोडिदिउँ भने नि फेरि घरै आउँछ।
माया लाग्ने होइन?
ए
बाहिर दुईटा पाले केबुल कारमा।
बाटोमा त डुल्दै हिँड्दा माया लाग्ने त्यसो भएर।
ए आमा, कति माया हो त नि यिनीहरूको। हेलो, कालो एन्ड सेतो, ब्ल्याक एन्ड व्हाइट। सबैलाई बोलाउनु न आथे। तपाईँ थिम आउँछ होला नि सबै।
ए, पुप्पु।
यो जिनी? त्यो?
कसरी हेर्नु? यसलाई हेर।
पुपु?
पुप्पु। त्यस्तो।
औ, त्यो कालोलाई बोलाउनु न।
हजुर।
आथे।
सानो, सानो। ए, सानो मम्मी, यहाँ आइज त। सानो।
उचालाई हेरिरहेको थिएँ, उचालाई।
कान्छी। कान्छी। ओइ, कुर्ती। माथि गएको यसलाई। यहाँ आइज।
चारवटा कुकुर रहेछ यहाँ। बुटवल, बुटवल आएको।
स्वरूपलाई देखाऊँ न।
स्वरूप होइन, आएको हो।
मेरो भाइको छोरीले के?
आज आएको
हजुर।
भाइको छोरीले के? उहाँ युकेमा।
फुपूको घर हेर्छ, कति पप्पी छ भने त्यसो भने अबे मलाई पनि ल्याइदिनु न एउटा पप्पी।
यो सबै केटी हो? यामा, केटै छैन?
छैन केटा।
ए प्रभु, केटी कसैले लान नखोज्ने रे, अनि माया लाएर आफूले केटी केटी राखेको।
केटी कसैले
मेरो भान्जाले।
त्यस्तो होइन। अनि ठ्याक्क
कस्तो राम्रो डेकोरेसन। यो रहेछ एक नम्बरको भुकुवा, अरू चाहिँ नभुक। जतिचोटि हामी बोल्यौँ भुक्ने है, भुक्यो भुक।
उयो भइरहेछ।
हाम्रो मामा ड्युटीबाट आउनुभयो।
त्यहाँदेखि हस्पिटल लगेर त्यो पुरै पिप साफ गर्यो होइन, पिप साफ गरेर अनि ड्रेसिङ गर्ने।
पहिला यसको आमाको सबै बनाइदियो त कुकुर लबर्ने होइन।
ड्रेसिङ गरिदियो, ड्रेसिङ गरेर।
हाम्रो आथीले के गर्न, आमाको हो, के गर्न लाउनु भयो कि रोटी हाल्ने भनेर पो अचम्मै लाग्यो त। यसमा हाल्ने रोटी आथे?
होइन, यो तरकारी बनाउनु।
दुध तातियो के हो?
अँ, पाक्यो होला।
फाटियो?
फाटेको छैन।
फाट्यो जस्तो लाग्यो। हाम्रो माइजूले झैँ गर्नुहुँदो रहेछ नि त तपाईँले नि।
हाँ?
मेरो सासूले यस्तो बास्ना आउने गर्ने भनेर यस्तो गर्नुहुन्छ कि देउडी उतारिदिउँ।
अँ, मारिदेऊ, ग्यास मारिदेऊ।
ए प्रभु, के गरिदिनु पर्छ?
पर्दैन, तिमी पाहुना मान्छे बस।
र आथीले एकैछिनमा झ्याम झिम रोटी हालिदिनु भयो।
रोटी राम्रो भएन भाइ मेरो।
अनि यस्तै त, अनि राम्रो त मिठो त यस्तै हुन्छ भाइ।
हँ?
तेल सोसेन?
सोसे छैन होला।
तेल नसोसेको रोटी मिठो हुन्छ कि? ग्यास्ट्रिक होला नि।
शर्मिलाले हालिदियो।
हेलो। हँ?
के हाल्यो?
के?
तेल मैले हालिदिएँ।
मैले हालिसिनै हाल्नुभएको थियो?
नै।
ए, असारमा जन्मेकोले तेल हाल्यो भने तेलले रोटीले तेलै सोस्दैन अरे।
त्यही भन्छ कि।
त्यही भएर नसोसेछ क्या हो।
हाम्रो नानी पनि साउनमा जन्मेको हो। त्यसले रोपेको चिज फेरि जे पनि बाँच्छ है। मैले रोपेको बाँच्दै बाँच्दैन।
हो, यो प्लान्टहरू कसले हो केयर गर्ने? तपाईँले होइन?
केयर त मैले हो गर्ने।
रोप्ने बहिनीले हो।
तर मैले रोपेको सितिमिति बाँच्दैन कि।
ए, मैले नि जे मैले त फाले पनि सरी जान्छ।
तिमीहरू बर्खा बेलामै जन्मेको।
अँ, त्यस्तो हुँदो रहेछ है।
कसले भेटेछ नि लक्ष्य दाइलाई, त्यो मान्छेले?
अँ, लक्ष्य दाइलाई यहाँ होइन, मलाई त त्यो आर्थरको कमला दिदीले सेयर गर्नुभयो रहेछ नि, मैले फेसबुकमा सेयर गरिदिएँ कि। Thank God लक्ष्य दाइ भेटिएको। आम्मा, अहिलेसम्म मरे जिन्दाको थाहा थिएन कि बिचरा। हामीले बेला बेलामा यस्तो अस्ति भर्खर नि कुरा गरेको, हिजो कि अस्ति पनि कुरा गरेको कि लक्ष्य दाइको। कस्तो खुसी लाग्यो मलाई दाइ कस्तो भेटेको।
राखेर हाल्ने त्यो चामल रोटी।
यस्तो हुँदो रहेछ ए, मरेछ कि जिउँदो छ भन्ने पनि थाहा थिएन नि त है त्यो लक्ष्य दाइ।
यतै राख्ने हो।
राख्ने त। त्यसरी त चामल
हाम्रो बुढाबुढी कति कुरा गर्थ्यौँ। यसमा राख्ने रोटी जे होस् भेटियो, त्यही ठुलो कुरा भयो है। आमा तर्सेको कि मैले आमा आमा एउटा कुराहरू भनेको थिएँ, आमा तर्सेको।
कति भयो भाइ, तिमीहरू सानो हुँदै होइन स्कुल पढ्दा?
सानै हुँदा हो क्या हामी उहाँ हाम्रो घरमा त मनोजसँग त कस्तो मिल्थ्यो नि त त्यो दाइ त।
11 ए नपुग्दैन।
आथीले एउटा नि भाँचा थिएन, मैले भाँचाइदिएँ।
11
भाँचिन दे, अहिले भाँचेरै खाने।
परेको होस्।
तर यो मलेसिया जाने मान्छे त उतै हराइजान्छ।
ओके।
कस्तो ठाउँ रहेछ र कोही।
बाउ मरेर नि हाडको गऱ्यो, कति मान्छेले सोधपुछ कति उ गर्यो, खै मरे जिउँदोको थाहा छैन, अहिले कता बाटो उ भएछ।
ल रोटो तयार भयो।
त्यो हात त्यो हात
मामाको बिस्तारा हो यो? यामा, सुत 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 राजा, राजा सुत, राजा सुत। हो स्याबास, हो त्यसरी है सुत्ने, बाबा र मम्मीसँग सुत्ने। गुड।
ए मम्मी यहाँ सुत्छ, मम्मीको खुट्टामा तिनवटा।
अँ।
अनि यो एउटा मसित यो खुट्टामा।
भगवान्।
दुई नानी आएपछि अहिले नानीसित सुत्छ दुईजना। देख्दा पनि।
आइज, अरू पनि आइज, आऊ सुत्न जाऊ। रोटी हालिसक्नु भयो आफूले। कति राम्रो हो लाइट। होइन, यस्तो रोटी झन् मिठो हुन्छ के। म त त्यो तेल सोसेको भन्दा यस्तो मनपर्छ। माया माया मेरी माया। निन्द्रा लामा हुन त तपाईँ छिटो सुत्ने मान्छे त होइन है।
मलाई लागेन मलाई त।
तिउन धेरै भयो अरे के।
ल हामी चाहिँ खाजा खान लाग्यो। खाजा खान दुइटै होइन आथे।
राति राति रोटी हालेर आफूले बिचरा पसिनै पसिना भयो।
पहिला खाजा खाऊँ अनि उसो भात।
यहाँ आलुको चम्चा हालिदिउँ?
हँ?
यहाँ आलुको चम्चा हालिदिउँ यहाँ?
मेरो नि झिक्दिनँ त्यो फलहरू।
तरकारीमा।
यो फल झिक्दिनँ मेरो नि।
बाबु खायो आज मासु।
यो पनि झिक्दिनँ। सुरु गरौँ, गरौँ, गरौँ।
यो हामी दुइटालाई अलिक नुन कम गरेको राखेछ कि।
त्यो गालामा के लगाएको हो कि पसिना पसिना भनेको पुस्लेउ त नानी।
पिठो।
पिठो होला नि।
ल सुरु गर्नुहोस् बहिनी। मिठो भएछ। आमालाई कस्तो भएछ?
मिठो।
यो त ल, कोइराला, कोइराला र आलु।
खायो होला।
हामीले एसएलसी दिँदा खाएको थियो नि कोइराला।
सिरु थापाले खाएको थियो, आज हामीले खायो। ए, सिरु।
सिरु थापाले?
हेर्नुहुन्छ सिरु थापाको भ्लग?
भ्लगमा हाल्छ।
गम खान्छ त।
कस्तो खान्छ?
गम, गम भातसँग कति मिठो छ।
भात यसो गरेर।
अनि यिनीहरूले एउटालाई माया गरे एउटाले रिस त गर्दैन? एउटालाई माया गरे एउटाले रिस त गर्दैन? न कुकुरहरू त त्यस्तो गर्छ नि।
होइन, हामीले यसलाई लिएर हिँड्यो भने यो रिसाउँछ के।
ए आमा, राति भएपछि मान्छेले छोराछोरी सुताउँछ, यता कुकुर सुताउँदा होइन, यता नाता नातिनी भन्ने हो कि? सुत्ने अब दिदी सुत। ए आमा, म त अचम्मै परेँ। साथीहरू, तपाईँहरू अचम्म पर्नुभयो? अचम्म लाग्यो, अचम्म। ल, गुड नाइट छ है तिमीहरूलाई। ल, सबैजनालाई गुड नाइट। आजको भिडियो यहीँबाट बन्द गर्न चाहन्छु। अब भोलि फेरि हामी लुम्बिनी घुम्न जान्छौँ, अनि भोलिको भिडियो हेर्नुहोस् ल साथीहरू। रमाइलो भयो। 10-11 बजिसक्यो।
आज बिहान मर्निङ वाक गएको।
Bye bye. Thank you for watching.